हजुर, लाइफ हर्स राइडिङ चाहिँ
जिन्दगीमा फर्स्ट। अहिले म अब 60 पुग्दैछु।
पुष्पाको ब्रस छोडिराख्दो रहेछ। ल साथीभाइ, अहिले चाहिँ 3:30 पार्किङ भिडभाड, अनि बाटो चाहिँ एकदमै भिडभाडै रहेछ। तल इधरका लगा या इधरका लागेन पुष्पा।
इधर का पुष्पा का।
नमस्ते एभ्रिवान, फेरि आज सन्डेको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म पार्किङ एरिया आइपुगेँ है। अनि अहिले बिस्तारै है यहाँ उँधोबाट नै गाडीहरू चाहिँ निकै नै लागिसकेको रहेछ। आइचला, नाम के हो? अहिले चाहिँ मेन पार्किङ आइपुगेँ। ए पुष्पाको केस चाहिँ आज चाहिँ 8वटा बाटो देख्छु है। हेर्नुहोस् है, ड्यामे पार्किङ भिडभाड। ल उँधोतिर पनि पुरा छ गाडी। अनि एल्भिस भाइ यहाँ जाममा परेको,
हजुर दा, जामे ठिकै
ठिकै हुनुहुन्छ भाइ? ल आमा उलो मान्छेहरू पनि पुरा, टुरिस्टहरू पनि पुरा जाँदैछ। हिजो स्याटरडे र आज सन्डे चाहिँ निकै नै भिडभाड हुने रहेछ है। यस ल आन्टी अलिकति खोलिदिनु, आन्टी अलिकति खोलिदिनु। यताबाट जाउँ भनेको यता चाहिँ प्याक रहेछ है। अब यताबाट अब आन्टीलाई खोलेमा आएको छु। ल छिरे, ल धन्यवाद आन्टी। ल यता चाहिँ भिड रहेछ है। ल अहिले चाहिँ गेटदेखिको भित्रको है गार्डनको भ्यू हेर्नुहोस् है, यस्तो छ, मजाकै छ। अब भ्यूहरू चाहिँ टाढा टाढाको भ्यू चाहिँ देखेको छैन है। गार्डनभित्रको भ्यू र गार्डन चाहिँ यति मजाको भइरहेको छ कि अहिले। हेर्नुहोस् है, सबै माथि तलदेखिको माथिसम्मै देख्दैछ गार्डन चाहिँ। नभए चाहिँ फक लागेर यहीँको पनि देख्दैन नि त। ए यहाँ पर अब ललित दाजु पनि घाँस काट्न आइपुगेछ। ललित दाजु, ललित दाजु ठिकै हुनुहुन्छ? भारी पुग्न आँट्यो? ल ल त साथीभाइ, अब चाहिँ माथितिरको हेरौँ के कसो छ है। ल अब चाहिँ लजदेखिको अगाडि पुग्न आँटेँ है। बाटो चाहिँ एकदमै भिडभाडै रहेछ तलदेखिकै। हजुर पुष्पा। ल ग्राउन्ड चाहिँ एकदमै भिडभाड लाग्दैछ मलाई। यहाँबाट हल्ला सुन्दा चाहिँ क्या निकै नै भिडभाड छ। हल्ला सुन्दा चाहिँ आमामामा लु भिडभाडै रहेछ। आमामामा हेर्नुहोस् त, हेभी भिडभाड रहेछ। जितो दाजुको बन्द, अरू दोकानहरू प्रायः खुल्ला। हेर्नुहोस् है, ल भिडभाड छ, भिडभाड सबतिर हेरिहाल्नुहोस् है। ल अब चाहिँ एकछिन चाहिँ पुष्पालाई है रेडी गर्ने हो, अनि ब्यागहरू राख्ने हो, ज्याकेटहरू खोल्ने हो। त्यसको बादमा चाहिँ बोनीतर्फ लाग्नुपर्छ है। हेर्दै गर्नुहोस् है। अहिले चाहिँ पुष्पामा बोनी चाहिँ है म आफै चढेर गराइदिँदैछु। सानो नानी चढेको छ, चढेर गरिदिनु भन्नुभएको थियो नि त, अन्त चाहिँ म आफै चढेर राइड गराउँदैछु। ए हेर्नुहोस् है, हिँडिरहेको छ पुष्पा। अलिअलि कुदाइदिनु भन्दैछ, अब लास्टमा चाहिँ अलिकति कुदाइदिनेछु है। ए यहाँबाट तपाईँहरूलाई यसो ओह्रालो पनि देखाइदिनेछु है। हेर्नुहोस् है गार्डनको भ्यू। बेटा बेटा कैसा लग रहा है?
अच्छा।
अच्छा ओके। बहिनीहरूले चाहिँ बाटोमै पुष्पा भन्दै थियो, अहिले चाहिँ बहिनी चढिसक्नु भयो। बहिनी कहाँबाट हो? कालिम्पोङको। बहिनीले पुष्पाको भिडियो हेरेको हो? ए लु बहिनी पुष्पाकै फ्यान हुनुहुँदो रहेछ है, भिडियो हेरिरहनु हुँदो रहेछ नि त। आज अलिकति राइड गराइदिउँ भनेको मानेको छैन बहिनी, यस्तै हिँडाइदिनु बहिनी।
कुदाइदिनु न कम्ती, बेसी चाहिँ होइन है ल, अब्बुई डर लाग्छ नि।
ल फोन चाहिँ राख्नुपर्छ, ल फोन चाहिँ राख्नुपर्छ। ल ल एकछिनमा बहिनीलाई अलिकति कम्फोर्टेबल होस् त्यहाँदेखि चाहिँ कुदाइदिन्छु। फर्स्ट टाइम हो कि?
First time.
लु फर्स्ट टाइम रहेछ बहिनीको। यसो दुईवटा खुट्टा टेक्यो कि अलिकति उठ्नुपर्छ। लु बहिनीलाई अलिकति पुष्पा क्याटवक। लु फर्स्ट टाइम रहेछ है बहिनीलाई, हल्का मात्रै कुदाइदिएको छु। हेर्नुहोस् है बहिनीको इच्छा पुरा होइन बहिनी? लु अब बिस्तारै पुष्पा बिस्तारै। त बहिनीलाई फेरि पनि उकालोमा अलिकति कुदाइदिँदैछु है। म्याडम घोडा आएर आयो। ल लु बहिनीको राइड सक्यो है। अनि कस्तो लाग्यो बहिनी फर्स्ट एक्सपिरियन्स?
दामी लाग्यो।
मन पर्यो?
हजुर, हुन्छ, गर्ने हो।
अब नेक्स्ट टाइम पनि गर्ने हो। ल भिडियो चाहिँ हेर्दै गर्नु ल बहिनी।
हुन्छ।
ल आन्टी चाहिँ अघि नै ट्राई गरेर पनि फेरि ट्राई गरेर पनि फेरि झरेर पनि अनि एक राउन्ड मेरो अर्को बहिनीलाई घुमाएर पनि आएर पनि फेरि आन्टीले कोसिस गर्नुभयो। हेर्नुहोस् है अहिले चाहिँ सफल हुनुभयो।
अहिले चाहिँ सफल भएँ।
आन्टी कस्तो लाग्दैछ आन्टी अहिले?
डर हुँदो रहेछ नि त, कहिले चढेको थिइनँ होइन, आज जिन्दगीमा फर्स्ट।
हजुर लाइफ जिन्दगीमा फर्स्ट टाइम गर्नुभएको हो।
हजुर हजुर,
अनि अहिले तपाईँ कति पुग्दा चाहिँ गर्नुभयो हर्स राइडिङ चाहिँ?
अहिले म अब 60 पुग्दैछु।
60 पुग्दा चाहिँ गर्नु पाउनु भयो है।
हजुर हजुर हजुर, मजा आउँदैछ।
कस्तो मजा आउँदैछ?
यो पनि एउटा भाग्य हो होइन, ईश्वरको कृपा, यो मनोरञ्जन।
ल त हजुर हजुर हजुर। अब अरू पनि तपाईँ जस्तो होइन यस्तो अब यत्रो अब 60 वर्षमा आएर तपाईँ यसरी चढ्नु हुँदैछ होइन, अरूलाई नचढ्नेहरूलाई पनि के भनिदिनुहुन्छ?
हजुर हजुर, म नचढ्नेहरूलाई पनि अब एउटा जिन्दगी भनेको मान्छेको एकपल्ट आउँछ होइन, घरिघरि मौका आउँदैन।
हजुर हजुर हजुर
यो जिन्दगी अलिकति अब माथि कुदी हुँदाखेरि पनि उमेरमा नभ्याए नसके पनि यति बेला चाहिँ अलिकति यस्तो मनोरञ्जनहरू केही गरिराख्नु नै राम्रो, सबै साथीहरूलाई त्यसै भन्छु है म, होइन।
हजुर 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 हजुर। दामी दामी आन्टी, आन्टीले कस्तो राम्रो भन्नुभयो है।
हजुर हजुर
अनि आन्टी पनि हेर्नुहोस् त यति मजाले घुम्नु हुँदैछ, 60 वर्षमा हेर्नुहोस् त मजाले इन्जोय गर्नु हुँदैछ।
हजुर हजुर हजुर, केही गर्दैन नि मान्छेको अब इच्छा चाहिँ कहिले पनि मर्दैन नि त।
इच्छा हो नि त होइन आन्टी, एजले त केही गर्दैन नि त, इच्छा हो नि त। हजुर हो नि,
अब अलिकति आफूलाई दुःख हुँदा भने जस्तो नहुँदा भ्याइँदैन, सकिँदैन होइन।
हजुर
अलिकति राम्रो भएपछि चाहिँ गर्ने काम चाहिँ गरिराख्नै पर्छ, एउटा मजा होइन,
हजुर। ल सुनिहाल्नु भयो होला है, तपाईँहरूले पनि गर्नु भएको छैन भने चाहिँ आएर गर्नुहोस् है, यसरी तपाईँहरू पनि एक्सपिरियन्स गर्नुहोस्।
मनोरञ्जन।
तपाईँहरूलाई घोडामा चढेर स्पिड कुदेर गर्नु परेन, यसरी बिस्तारै गर्दा भइहाल्यो होइन आन्टी?
हजुर हो नि, बिस्तारै लानु हुँदो रहेछ भाइले हो।
ल हजुर हजुर,
कस्तो राम्रो लाग्यो।
राम्रो लाग्दैछ है आन्टी। अहिलेको भिडभाड चाहिँ एकदमै दामी छ है। ए ल यहाँ माथिबाट आन्टीको फोटोहरू खिच्नु हुँदैछ।
हजुर
हल्लाउनुहोस् आन्टी, हात केही पनि हुँदैन, अब ब्यालेन्स भयो नि तपाईँलाई।
हजुर हजुर हजुर
आन्टी हेर्नुहोस् त, आन्टीले कोसिस गरेर चढ्नुभयो। हेलो म्याडम, थोडा साइड दीजिए न, पुष्पा आ गया बोल दीजिए। ल अघिको भिडभाड चाहिँ सकिगयो है, अब यो नयाँ भिडभाड हुँदैछ। अनि यतै बहिनीहरूले आन्टीको एकदमै राम्रोसँग लु हो नि है आन्टी।
गरिराख्नु है सबले।
ल दामी दामी राइड गर्नुभयो, कोसिस जारी भयो, कोसिस जारी भयो।
हजुर हजुर, कोसिस पुरा भयो।
हजुर ल आन्टीलाई कस्तो लाग्यो आन्टी?
हजुर, मलाई एकदम राम्रो खुसी लाग्यो, इच्छा पुरा भयो हो।
मजा आयो होइन? इच्छा पुरा, इच्छा पुरा। हजुर बिस्तारै हात दिनुहोस् न।
आमा ए ल बिचरा, प्रणाम तिमीलाई पनि।
ल ल हुन्छ आन्टी। ल साथीभाइ अहिले चाहिँ 3:30 चाहिँ पुष्पाको पुरा खेल्दैछ है, लडीबडी खेल्दैछ। अब दोरी अल्झायो यसले, दोरी अल्झायो पुष्पाले। ल फेरि लड, अर्कोपट्टि लड। ल अब अर्कोपट्टि लड्नु चाहिँ पर पुग्यो। ए त्यही साइडमा लडिस् त अन्त पुष्पा। ओइ पुष्पा, आमामा आमामा। ल साथीभाइ, अहिले चाहिँ पुष्पा पनि भक्कु यहाँनिर यहाँ रोडमा कुदेर चाहिँ अहिले चाहिँ खानु थाल्यो। यसलाई चाहिँ जिन खोलिदिँदा चाहिँ एकदमै खुसी हुन्छ नि त, लडीबडी खेलेर उठेर चाहिँ कुदेको। यो फिल्ली लिलिली यहाँ कुद्यो है, ऊ परसम्म पुगेर चाहिँ फेरि यहाँनिर ल्याएर मैले बाँधिदिएँ है। यहाँनिर खाँदैछ अहिले मजाले। एकछिन चाहिँ यसको टाइम पास हुन्छ क्या जिन खोलेपछि। यो चाहिँ अहिले अहिले यसले त्यस्तो गर्दछ, नभए त्यसो त गरेको थिएन है। यो त खासै खुसी भएको, जिन खोल्नु साथ कराइहाल्छ फेरि यो। ए अहिले मजाले खान थाल्यो अहिले। ए लामो लामो घाँस खाँदैछ, जति नै लामो घाँस भए पनि तर के छोटो घाँसहरू नै खान्छ नि त घोडाले। हेर्नुहोस् है, घुमी घुमी खान थालिहाल्यो। अब चाहिँ एकछिनमा चाहिँ है सिट पनि खोलेर ऊ पर राखेको छु। अहिले आएर चाहिँ अब आधी घन्टा जस्तो चाहिँ मजाले खानु दिएर चाहिँ अनि सिट लगाइदिनेछु है। ल ल साथीभाइ, अहिले चाहिँ फेरि 4:30 भयो है। 4:30मा चाहिँ म पुष्पालाई ल्याउनु जाँदैछु। अनि ऊ पर खाइरहेको रहेछ पुष्पा। अब यो सिट लगाइदिनुपर्छ, फेरि सिट यहाँ छ है। हेर्नुहोस् है, फुलको छेउमा चाहिँ सिट राखिराखेको छु यसको पुष्पाको। अनि पुष्पा चाहिँ ऊ पर खाइरहेको छु। अब यहीँ लिएर लगाइदिनु पऱ्यो। अँधेरो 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 भयो अहिले चाहिँ, फगी लागिरहेको छ है। पुष्पा, ए पुष्पा, ल ल, आमामा हेरेको हेर्नुहोस् है, ला त भन्नु त हुँदैन, प्लास्टिक बत्नु हुँदैन, अनि यसलाई ला चाहिँ भन्नै हुँदैन क्या। हेरिहाल्छ, मैला एकदमै मैला भएको छ। अब भोलि अलिक धुइँदै हुन्छ यसको, नुहाइधुवाइ नै हुन्छ होला यसको भोलि। अब निकै नै मैला भएको छ। ए यहाँ माथिबाट पानी झर्दो रहेछ, भिज्दै भिज्दै खाँदो रहेछ बजिया। यत्रो लामो छ यो डोरी, यहीँनिर खानुपर्छ हाँ। ल त साथीभाइ, अब चाहिँ म जिन लगाइदिन्छु पुष्पाको। अहिले चाहिँ है म पुष्पालाई ल्याएर ग्राउन्डमा चाहिँ आएँ, तर चाहिँ छैन रहेछ, एकदम कम्ती मात्रामा, एकदम चिसो हावा चलिरहेको छ है।
दुईजना खिच्नु।
टुरिस्टहरू एकदम कम्ती, अहिले लोकलहरू मात्रै छ हाम्रो। अनि यहाँ बहिनीहरूले फोटो खिच्नुहुन्छ अरे, लु खिच्नुहोस् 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 खिच्नुहोस्। ल तपाईँ एकछिन, तपाईँ कहाँबाट भन्नुभयो?
यतै हो, यता बालुखोप साइडै।
बालखोप साइडबाट है। ल फोटो खिच्नुहोस् है।
चाहिँ हो, कन्फ्युज भयो त। मैले फलो त गरेको थिएँ।
ए फलो गर्नुभएको छ? खोइ यहाँ दिनुहोस् है हेरौँ।
एकछिन ल। यो हो कि कुन चाहिँ?
यता चाहिँ मेरो एकदमै फलोवर्स हुनुहुँदो रहेछ है। अनि पुष्पा अनि मेरो, अनि हजुर हजुर यहाँनिर आज चाहिँ के चढ्नु हुने हो तपाईँ?
हो, यस्तो पो हुन्छ, यस्तो पो हुन्छ त भनेको होइन।
फोटोसोटो खिच्नुहुन्छ? खिच्नु हुँदैन है। यहाँ बहिनी पनि एकदम अघि बहिनीलाई तल दोकानमै भेटेको अघि, अब बहिनीहरूलाई फोटो खिचाइदिने हो पुष्पामा।
हुन्छ।
ल अब लु फोटो खिचौँ है। भिडियोमा चाहिँ अब तपाईँ मात्रै आउने रहेछ।
त्यही त अर्को साथीलाई पनि देखाउनु पर्ने है।
त्यही त, झन् यता त हर्स राइडर जस्तै देख्नु रहेछ, ह्याट भए त दामी देख्थ्यो तपाईँलाई। हजुर ल ल आउनुहोस्, उहाँ हिँड्नुहोस् न, उहाँ सिँढीमा आउनुहोस् न, उहाँ सिँढीमा। ल चढ्नुहोस्।
डर लाग्छ नि त हौ।
हजुर डेलोमा कहिले चढ्नु भएको छैन घोडा?
चढेको क्या, पहिला चढेको नि डर लाग्छ नि।
ए खुट्टा हाल्नुहोस्,
फोटो खिचिदिएको,
यहाँ पनि हाल्नुहोस्।
फोटो खिचिँदैन, उयो त भिडियो कलमा छ हो।
ल ए यता भिडियो कलले गर्दाखेरि फोटो खिच्नु पाएको छैन। ल ल ल
एकछिन भिडियो फुटेर फोटो रुको भन्न।
अब चाहिँ है साथीभाइ लास्ट लास्ट राइड हुँदैछ है। अब हाम्रो पनि जाने टाइम हुँदैछ है। अब सरको चढा चुकाउँ। सर आप कहाँ से हो सर? कोलकाता। कलकत्ता से। देखिए अब राइड हैवी होने वाला है सर का, हैवी राइड होगा आपका, ठीक है। आज इन्जॉय करना पड़ेगा, राइडिंग का मजा लेना पड़ेगा, ठीक है। यहाँ चाहिँ नानीहरू यसरी मजाले खेलिरहेको छ है, हेर्नुहोस् है। अहिले बेलुकाखेरि यो चाहिँ ए अर्को घोडा पनि आउँदैछ।
कितना बार हो चुका है सर राइडिङ?
फिफ्थ या सिक्स टाइम कर रहा हूँ।
बाप रे। अच्छा, आपको मैं थोड़ा स्पीड में लगा देता हूँ, कोई प्रॉब्लम नहीं है ना?
नहीं।
ओके, स्पीड में जाना है। ओके।
नहीं, बेसी स्पीड नहीं, हल्का।
नहीं, लिमिट। ल, अलिकति स्पिडमै हिँडाइदिनु पऱ्यो नि त। इन्जोय चाहिँ करना चाहिए ना सर, होना चाहिए ना।
क्या भैया?
सुनिए ना, आपने राइडिङ इतना अच्छा सा किया, बेस्ट राइड किधर का लगा? इधर का लगा या इधर का लगा ना?
इधर का, पुष्पा का।
पुष्पा का। Okay, thank you sir. Cyrus अलिकति आउनु। एमआरएफको ब्याट बोकेर चाहिँ कता आज तिमी? ल जाइरस, बाई बाई। अनि नि मलाई उयो ब्रस देऊ न, उहाँनिर छ त्यो पोस्टमा हेर त, पुष्पाको ब्रस छोडिराख्दो रहेछ। जाइरस भन्दैछु। लु ब्याट चाहिँ राख्नु ल, हामीलाई चाहिन्छ, हामी खेल्छ नि त। ल त साथीभाइ, अब चाहिँ है ग्राउन्डहरू पनि सबै खाली भयो, अनि जाइरस मात्रै छ यहाँनिर। हुन्छ, तपाईँहरूलाई फेरि आउनुहोस्।
अवश्य आउनेछु र तपाईँको पुष्पसँग चढ्नेछौँ।
हुन्छ, ए हुन्छ, अर्को पालि राइट है।
आज चाहिँ
दाजुको पनि फिनिसिङ काम। ल त साथीभाइ, अब चाहिँ है पुष्पाको पनि ड्युटी सक्यो, अनि मेरो पनि ड्युटी सक्यो, अब चाहिँ घर हिँडेको है। अनि पुष्पालाई हतार छ बिस्किट खान जानुको लागि। ल त साथीभाइ, अब आजको भ्लग चाहिँ है मेरो यहीँसम्म। के कसो भयो है हेरेर कमेन्टहरू गरिदिनुहोस्। फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। Okay, bye bye.